सम्पूर्णमा नमस्कार। कक्षा 12 को भर्खरै मौका परीक्षा सकिएको छ। धेरै साथीहरूलाई एउटा अथवा दुईटा सब्जेक्ट लागेको थियो। रेगुलर दिने साथीहरूले चाहिँ योपालि दिन पाउनुभयो, रेगुलर नदिने साथीहरूले अर्को वर्ष हो। र जो जो साथीहरूले दिनुभयो एउटा लाग्ने अथवा दुईटा लाग्ने, जो जो साथीहरू रेगुलर हुनुहुन्थ्यो उहाँहरूले मौका परीक्षा पाउनुभएको थियो। मौका परीक्षा असोजको 7 र 8 गते सञ्चालन भएर सकि पनि सक्यो है, सकि पनि सक्यो। अब यसको रिजल्ट कहिले आउँछ भनिदिनु न भनिरहनु भएको छ। यसको रिजल्ट चाहिँ एक महिनाभरिमा आउँछ, तर अहिलेको सरकार स्थिर छैन भनेको मतलब अहिले या ड्याङडुङ के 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 भइरहेछ नि त, तपाईँले थाहा भइ पनि राख्नु भएको छ। र शिक्षा मन्त्री चाहिँ अहिले तपाईँको के पुन हुनुहुन्छ तपाईँहरू सबैलाई थाहा छ हैन। त्यो हाम्रो एकदम किताब बेच्दै हिँड्नुहुन्छ उहाँ हुनुहुन्छ हैन, तपाईँहरू सम्पूर्णलाई थाहा छ। र हेरौँ, आशा गरौँ छिटै आउँछ रिजल्ट र सम्पूर्ण साथीहरू पास हुनुहुन्छ, किनकि रिजल्ट यसमा छिटो निकाल्नुपर्ने सरकारलाई अथवा कक्षा 12 को राष्ट्रिय परीक्षा बोर्डलाई पनि दबाब हुन्छ। किन भन्दाखेरि कक्षा 12 को रिजल्ट छिटो निकाल्नाले उता ब्याचलरमा भर्ना पाउँछ नि त, ब्याचलर फेरि एडमिसन गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि छिटो छिटो फर्महरू भर्नुहुन्छ। तपाईँहरू नआत्तिनु होला, तपाईँको रिजल्ट छिटो नै आउँछ, त्यसमा टेन्सन नगर्नु होला। रिजल्ट आउनुभन्दा अगाडि हामी तपाईँहरूलाई सम्पूर्ण रिजल्ट हेर्ने तरिकाहरू सबै कुराहरू तपाईँहरूलाई हामी सिकाइदिन्छौँ है। अबदेखि मेरो भिडियो रेगुलर आउँछ, मलाई फलो गर्नु भएको छ भने फलो गर्नुहोला। तपाईँले के सम्बन्धी भिडियोहरू चाहिन्छ तपाईँहरू सम्पूर्णलाई यसै बारेमा जानकारी म दिँदै आइरहेको छु। र विशेष कारणले चाहिँ म केही दिन चाहिँ अलिक त्यति राम्रो भिडियोहरू मैले बनाउन पाएको थिइनँ भन्न चाहन्छु। सबै कुराहरू बुझ्नुभएको छ, केही बुझ्नु भने फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हामीसँग फेसबुकमा, फेसबुक पेजमा, टिकटकमा जताततै तपाईँहरू जोडिन सक्नुहुन्छ भन्न चाहन्छु। है त साथीहरू, केही तपाईँहरूलाई नबुझेको छ भने कमेन्टमा कमेन्ट गरिदिनु होला।